आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियोको फेसबुक लाइभ पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र सुभाष राई र आज हङकङ गतिविधि संयोजन गरिदिनुहुने देवमान लिम्बूलाई नै मैले आज सहकर्मी प्रस्तोताको रूपमा उभ्याएको छु र म तपाईँहरूकै मित्र ईन्द्र लोक्सम उपस्थित भइसकेको छु। प्रत्येक शनिबार यसै समय हामी हङकङ गतिविधि लिएर तपाईँहरूको समक्ष उपस्थित हुने गरिरहेका छौँ र साथसाथै गत हप्ताबाट हामीले सरी मलाई पनि सारले भेटाइगयो नेपाल एचडिडी टिभीको युट्युबमा पनि यो तपाईँको हङकङ गतिविधि प्रत्यक्ष प्रसारण लाइभमा गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु र तपाईँहरूले एनएसडिडी स्टुडियोको फेसबुक लाइभमा पनि हेर्न सक्नुहुनेछ भने त्यस्तै नेपाल एचडिडी टिभीको युट्युबमा पनि लाइभमा गएर तपाईँहरूले आजको हङकङ गतिविधि हेर्न सक्नुहुनेछ। विशेष गरेर हङकङको अहिलेको पछिल्लो चरण चाहिँ आन्दोलनका कुराहरू छँदैछन्, आन्दोलन यथावत चलिरहेको अवस्था छँदैछ। तथापि अहिले चाहिँ अझै विश्वलाई आतङ्कित पार्ने जुन वुहानबाट निस्किएको भाइरस, जुन कोरोना भाइरस भनिन्छ, त्यो भाइरसले अहिले संसारलाई आतङ्कित बनाइरहेको अवस्था छ र त्यही विषयहरूमा अलिकति हामी समाचार र सन्देशमूलक समाचार तपाईँहरूको समक्ष लिएर आएका छौँ भने हङकङमा अलिकति केही नेपाली संस्थाले गरेका पत्रकार सम्मेलनका कुराहरू पनि हामी जोड्नेछौँ र हामीसँग समय भए नेपालमा अहिले एकदमै विवादित रूपमा बहसको रूपमा भइरहेको एमसिसी जो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सन्दर्भमा पनि हामी केही कुराहरू राख्नेछौँ र म अब सिधै जान चाहन्छु। विशेष गरेर अहिले हङकङमा यो भाइरस जुन अहिले एकदमै एकदम यति फास्ट यसको वृद्धि भइराखेको छ, यति फास्ट चाहिँ मानव बिचमा कन्ट्याक्ट भइराखेको अवस्था छ र भर्खरै मात्रै हिजो मात्रै मैले हेर्दै गर्दाखेरि यो आजको न्युज अपडेट गर्ने सन्दर्भमा हेर्दै गर्दाखेरि के पनि भयो भने जस्तो हिजो बेलुका मैले हेर्दै गर्दाखेरि जुन टोटल जुन यो कोरोना भाइरसले मान्छे कति इफेक्ट गरिराखेको छ भन्दा हेर्दै हेर्दै गर्दाखेरि हिजो बेलुकासम्म 1122 जना 1122 12 जनाको एउटा साउथ चाइना मर्निङ पोस्टले देखाएको थियो भने अहिले बिहानै मात्रै हेर्दै गर्दाखेरि त्यसको सङ्ख्या 1138 भइसकेको छ। यति फास्ट यसको वृद्धि भइरहेको छ र मर्ने सङ्ख्या हिजो बेलुकासम्म 26 थियो, अहिले 41 भइसकेको छ। अहिले हामीले समाचार तयार गर्दै गर्दाखेरि सायद कति ठाउँ त्यो इन्फेक्सनका पेसेन्टहरू वृद्धि भइरहेको अवस्था पनि होला र कति सायद मृत्यु पनि भइराखेको अवस्था होला। भन्नुको मतलब यो जुन कोरोना भाइरस अहिले एकदमै यसको चाहिँ व्यापक रूपमा यति द्रुत गतिमा चाहिँ मान्छेमा सर्दै गरेको अवस्था छ र त्यही विषयहरू चाहिँ आज अलिकति हङकङको लागि पनि सतर्कता रहन, विशेष गरेर हामीले चाहिँ नेपाली समुदायहरूमा चाहिँ सतर्कता रहन चाहिँ जानकारी गराउन चाहन्छौँ। यो कोरोना भाइरस चाहिँ लगभग डिसेम्बरको अन्तिमतिर यसको सुरुवात भएको हो। हामीले हङकङ गतिविधिको जनवरी 4 को हङकङ गतिविधिमा पहिलोपल्ट हामीले यो सूचना सम्प्रेषण गरेका थियौँ र त्यो सूचना सम्प्रेषण गरिरहँदाखेरि भर्खरै मात्रै त्यसको सुरुवाती भएको अपडेट आइराखेको अवस्था थियो र अहिले चाहिँ त्यो यति द्रुत गतिमा यो सङ्ख्या चाहिँ वृद्धि भएर मान्छेहरूमा त्राहिम भइराखेको अवस्था छ र हामीले त्यसैको सन्दर्भ लिएर चाहिँ आज हामी आएका छौँ। र अहिले तपाईँको चाइनामा लगभग लगभग अहिले जुन वृद्धिको सङ्ख्या जुन अहिले 1138 भइसकेको छ भनौँ होइन। थाइल्यान्डमा पनि 5 जना, हङकङमा भर्खरै मात्रै फेरि 2 जना थियो, अहिले 3 जना थपिएछ, 5 जना भएको छ। मकाउमा 2 जना, भियतनाममा 2 जना, ताइवानमा 3 जना, साउथ कोरियामा पनि त्यसको इन्फेक्सनको पेसेन्ट भेटिएको भन्ने कुरा आएको छ, 1 जना भनिएको छ। सिङ्गापुरमा 3 जना भनिएको छ, युएसएमा पनि भेटाइसकेको छ, 1 जना भनेको छ र साथसाथै नेपालमा पनि यो भाइरस कहीँ पुगिसकेको।
यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनभने हामीले सूचना त्यही अनुसार पाएका छौँ र नेपालमा अहिले एकजनालाई चाहिँ यसको जुन कोरोना भाइरसले चाहिँ भेटाएको पोजिटिभ देखिएको भन्ने कुराहरू समाचारमा आएको छ। यसरी गर्दाखेरि यो यसरी भनिरहँदाखेरि जुन यो एकदमै यसको स्पिड जुन तरिकाले बढिरहेको छ, यसले गर्दा हामी नेपालीहरूले लगभग लगभग अब हङकङमा पनि सतर्कता अपनाउने कुरा चाहिँ महत्त्वपूर्ण रह्यो। हामीले त्यति बेलै भनेर पनि जुन हामीले न्युज समाचार सम्प्रेषण गरेका थियौँ त्यति बेलादेखि नै हाम्रा केही छ्यामाहरू, विशेष गरेर छ्यामाहरूले मलाई जानकारी गराएअनुसार उहाँहरूले चाहिँ सतर्कता अपनाएको भन्ने कुराहरू गर्नुभएको छ। यो एकदम खुसीको कुरा पनि हो। र अर्को कुरो जुन यो हामीले अहिले पछिल्लो चरण चाहिँ प्रत्येक हस्पिटलबाट न्युजमा आइराखेको छ, डक्टरहरूले कसरी मास्क लाउने, के गर्ने, यसको सावधानको उपायहरू के हो भन्ने कुराहरू पनि न्युजमा बारम्बार देखा परिरहेको अवस्था छ। जस्तो यसको बच्नको लागि चाहिँ अब तपाईँहरूले चाहिँ विशेष गरेर मास्क लाउनु पर्ने, अनि सपिङ गर्नु जाँदाखेरि चाहिँ मास्क लाउने, सी फुडतिर चाहिँ जाँदाखेरि पनि अब मास्क लाउने, होसियारीपूर्वक गर्ने, मास्क चाहिँ प्रायः जहीँ तहीँ जाँदा चाहिँ प्रयोग गर्नु भन्ने खालको कुराहरू आइराखेको अवस्था पनि छ। र अर्को यो चाहिँ घरमा तपाईँहरू घरमा पसी सार्वजनिक यातायातमा गएर तपाईँहरू घरमा पस्दै गर्दाखेरि हातहरू धुने, यो कुराहरू चाहिँ हामीले गत पहिल्यै भनिसकेका पनि छौँ। तथापि अहिले चाहिँ यो एकदमै उत्कर्ष रूपमा चाहिँ न्युजमा आइराखेको कारणले फेरि पनि आज हामी भन्दैछौँ। मैले यो हाम्रै अहिले एनएसडिटी स्टुडियोका देवमान दाईको तर्फबाट लिएको छु यो मास्क पनि, यो कसरी लाउने भन्ने कुराहरू पनि हुन त सिकाइरहनु पर्ने आवश्यकता त होइन, तर मैले कतिपय हाम्रै साथीहरूले मास्क लाउँदा चाहिँ अलिकति गल्ती तरिकाले लगाइराखेको देखिरहेको कारणले पनि मैले चाहिँ यो तपाईँहरूलाई चाहिँ एउटा डेमोकै तरिकाले देखाउँ कि भन्ने तरिकाले आएको छु होइन। जुन यो हरियो र सेतो छ मास्कहरू, यो चाहिँ हरियो भएको जुन यो छ, अनि यसको जुन यो लाभ यो कानमा लाउने छ, अनि यो जुन छ सेतो पनि छ, सेतो खालको पनि छ होइन,
हरियो भएको चाहिँ अगाडि फर्काउनु पऱ्यो। सेतो खालको चाहिँ के भन्छ अगाडि मार्क हुन्छ,
त्यसको पनि यस्तै छ। यो जुन हामीले यो जुन यो कानमा लाउने छ, यो कानमा चाहिँ अगाडि देखाउनु पर्यो यसलाई होइन।
त्यो चाहिँ अगाडि हुनु पऱ्यो, अगाडि त्यो के अरे चुना चाहिँ
कुन तुना अब कतिपयले यसरी नै लगाएको देखिएको अवस्था छ त्यो चाहिँ। अनि अर्को कुरो त्यो लाउनु र नलाउनुको अर्थ रहेन होइन। अर्को कुरो अब यो यसलाई चाहिँ बाहिर प्रिभेन्ट गर्ने हुन्छ भाइरसलाई होइन, अब यो भित्र त हुँदैन।
भनेपछि त्यो मुलायम चाहिँ अगाडि, अलिक खस्रो पाटा चाहिँ पछाडि।
त्यसो हुँदा त्यसरी लाउने हो। र अर्को कुरो अब लाएर डेमो गर्दाखेरि अब अलिकति हुन्छ होला, तर लाउने तरिका चाहिँ यो हो। अनि कसैले चाहिँ यत्तिकै लगाएको देखिन्छ, त्यो माथि नाकमा बिट मारेको छैन। अनि त्यसो गर्दाखेरि लाउनु र नलाउनुको ऊ चाहिँ त्यसरी लगाइयो भने त्यो चाहिँ लाउनुको अर्थ रहेन। तर हामीले चाहिँ विशेष गरेर यो चाहिँ एकदम प्रोपरली लाउने।
भनेपछि यो अहिले यो कुरो कस्तो आइरहेको छ, जुन चाहिँ हाम्रो अहिले यो के भन्छ भने कालो मास्क एउटा जस्तै एउटा फोमबाट लाउँछ नि, त्यसले चाहिँ प्रोटेक्ट गर्दैन भनेर जानकारीमा हस्पिटलले डक्टरहरूले गरेको छ। त्यो एउटा हुन्छ नि त्यो तपाईँको
अब त्यो जे होस् आन्दोलनताका चाहिँ आन्दोलनकारीहरूले प्रयोग गरेको मास्क छ नि जुन होइन, अब त्यो चाहिँ अब काम लाग्छ लाग्दैन भन्ने कुरो चाहिँ अहिले मलाई जानकारी भएन होइन।
कालो यो फोम टाइपको हुन्छ त्यो मलाई चाहिँ जानकारी त्यो होइन हाम्रो उसमा वेबसाइटमा उसमा आएकै छ।
तर जे भए पनि यो जुन हामीले मास्क लाउँछौँ त्यो चाहिँ ख्याप्पै लाउने हो, त्यो आफ्नो ठाउँमा छँदैछ।
होइन, त्यो चाहिँ एउटा फर्म हो, त्यहाँ चाहिँ अहिले हाम्रो उसको वेबसाइटमा गभर्मेन्टले इस्यु गरिसकेको छ, त्यो मास्क चाहिँ नलाउनु होला, किनभने त्यो मास्क चाहिँ प्रोटेक्ट छैन अरे। अनि अर्को चाहिँ जस्तो अब बच्चाको लागि चाहिँ हामीले यो ठुलो मान्छेको चाहिँ हुँदैन अरे, मतलब बच्चाकै स्पेसल मास्क चाहिँ स्पेसली लगाइदिनु होला भनेर।
बच्चाकै स्पेसल हुन्छ, स्पेसल होइन भन्ने कुरो भयो। यो चाहिँ हामीले किन डेमो गर्न खोजेका भन्दाखेरि अहिले धेरै डक्टरहरूले हस्पिटलबाट पनि त्यो कुराहरू आइराखेको छ। तपाईँहरूले सायद कतै कतै न्युजहरू हेरिरहनु भएको छ भने प्राय यसरी देखाउनु उहाँ देखाइराखेको अवस्था छ। तर भन्दाखेरि अप्ठ्यारो त अब अलिकति कस्तो कस्तो लाग्ने चाहिँ हो होइन, अब यो मास्क लाउनु पनि सिकाउनु पर्छ भन्ने खालका कुराहरू चाहिँ आउँछन्। तर हामी आफैले पनि त्यो कतिपयहरूले त्यसरी लगाइराखेको मैले देखिराखेको अवस्था छ।
र यो चाहिँ यसरी लाउनुपर्छ भनेर फेरि डक्टर स्वयंहरूले, नर्सहरूले त्यो स्वास्थ्य डिपार्टमेन्टबाट सिकाइराखेको कारणले गर्दाखेरि यो चाहिँ हामीले पनि यहाँ नेपालीमा विशेष गरेर हाम्रा धेरै आमा बाउहरू चाहिँ अहिले बाहिर काम गर्नुहुन्छ, उहाँहरूलाई पनि एउटा सन्देशमूलक हो होला भनेर चाहिँ हामीले यो एउटा त्यो तरिकाले राखेका पनि हौँ। अर्को कुरो अब घरमा आएर हात धुने होइन, हात धुने तरिकाहरू पनि अब यसरी सिकाइराखेको अवस्था छ होइन। जे होस् घरमा हामी पसिसकेपछि चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ अलिक सफा राख्नको लागि नुहाउने यताउता गर्ने कार्यक्रमहरू चाहिँ गर्नु होला। यो चाहिँ भयो त्यो तरिकाहरू। अब यसको रोकथाम चाहिँ अब लक्षणहरू चाहिँ अब धेरै छ। यसको लक्षणहरू चाहिँ अब ज्वरो आउने होइन, मुटुको धड्कन अब छिटो छिटो बढ्ने, सास फेर्न अप्ठ्यारो हुने अनि निमोनिया हुने। फोक्सोमा चाहिँ यसको सबभन्दा डरलाग्दो चाहिँ यसले फोक्सोमा छिटै असर गर्छ। त्यस पछाडि फोक्सोले काम गर्न छोडेपछि मान्छे मर्छ भन्ने खालको कुरा आएको छ, त्यस्तो खालको आएको छ। अब अनि अब यसलाई चाहिँ रोक्ने तरिका भन्दा पनि आफै सतर्क हुने होइन, अनि अलिकति भिटामिनयुक्त खानेकुराहरू खाने भन्ने कुरा पनि आएका छन्। अनि पानी चाहिँ निरन्तर रूपमा हल्का पानी चाहिँ पिराख्ने भन्ने कुराहरू आएको छ। र अब यस्तो नै हो, विशेष गरेर यसका कुराहरू चाहिँ यति यति नै छन्।
यो मास्कको बारेमा फेरि एउटा कुरा मास्क हामीले तपाईँले याद गर्नुभएको छ कतिपल्ट लगाउनु हो?
मास्क त एकपल्ट लाउने हो, त्यस पछाडि प्रयोग नगर्ने हो। तर अब हामीले चाहिँ धोएर पनि प्रयोग गर्छौँ होइन। अब किनभने अवस्था आयो भने अहिले मास्क फेरि पाउँदैन है।
अहिले यो बच्चाको के अरे मास्क कतिवटा 50वटा समथिङ हुन्छ होला, 150 अहिले मान्छे
150 हो, 150 होइन, बच्चाको होइन, यो ठुलोको पनि हो। $50 पाउँदै गरेको 50वटा पिस हुन्छ। तर अहिले चाहिँ 150, 160 त्यो पनि अलि एकदमै लाइन लागेर चाहिँ हो।
यो चाहिँ अब मैले अलि अगाडि किनेको थिएँ।
अहिले यो तुरुन्त सर्टेज, त्यो फ्लू चाहिँ एकदमै छिटो, यति छिटो फास्ट मान्छेमा सर्यो। तर त्यो जुन मास्कहरू फार्मेसीमा आएको मास्कहरू चाहिँ एज अ युजुअल एउटा स्टकमा मात्रै थियो नि त, त्यो भएर अब मान्छे भत्तै किन्नु जाँदाखेरि अब फ्याक्ट्रीमा बनिएको छैन, अब फ्याक्ट्रीबाट बनेर त्यही तरिकाले चाहिँ अब मार्केटिङ बढेको कारणले सर्टेज भएको हो होइन। तर अब आउँदैछ, अहिले हिजो अस्ति त किन्नु पाएको थिएन, अहिले चाहिँ किन्नु पाएको छ, तर 150 होइन, ठुलोको पनि 150, किनभने म हिजो अस्ति नै गएको थिएँ होइन, 150।
ठुलोको पनि मैले मेरो चाहिँ अब अस्ति लिइरहेको थिएँ, सकेको छैन।
यो चाहिँ अहिले हङकङमा तपाईँहरूको सबभन्दा महत्त्वपूर्ण र अहिले अलिकति विश्वमा चाहिँ प्रभावित भइराखेको समाचार भएको कारणले पनि हामी अलिकति यसमा लामो बहस गऱ्यौँ। जसो अब त्यसको लक्षण चाहिँ के रहेछ भन्दाखेरि ज्वरो आउनु, खोकी लाग्नु होइन, छिटो छिटो सास फेर्नु, अघि नै मैले भने, अब श्वास प्रश्वासमा कठिनाइ हुनु, गम्भीर भएमा निमोनिया हुँदो रहेछ होइन। अनि त्यस पछाडि सिभियर एक्टिभिट रेस्पिरेटरी सिन्ड्रोम भनेको छ, अनि त्यसमा मृगौलाले काम गर्न छोड्छ र मृत्यु समेत हुनसक्छ भन्ने कुरा छ होइन। यसको लक्षण चाहिँ अब कसरी जोगिन सकिन्छ भन्ने कुराहरूमा आएको छ। अब कसै कसैले आफ्नै आफ्नै तरिकाले भनिरहनु भएको छ, तर पनि अब हामीले नियमित रूपमा हात सफा गर्ने, खोक्दा वा हाक्चिउँ गर्दा मुख छोप्ने, मास्क लाउने होइन, मासु वा अन्य जुन त्यो चिजहरू हामी खान्छौँ, अब नेपालीहरूले त एकदमै ढुट्टो पिठो हड्डी नै ढुट्टो पिठो हुने गरी पकाएर खान्छौँ होइन, अब पकाएर राम्रो पकाएर खाने भन्ने आएको छ होइन। र कोरोना भाइरस लागेको देखिएमा मानिसदेखि टाढा बस्ने भन्छ। अहिले त मानिसदेखि टाढा बस्ने होइन, अहिले तपाईँलाई चाहिँ हङकङमा यदि त्यस्तो किसिमको बिरामी भेटियो भने अहिले चाहिँ तपाईँलाई साइकुङको क्वारेन्टिन क्याम्पमा लगेर तपाईँहरूलाई राख्ने चलन गरेको छ। अहिले त्यहाँ एक दुईजना राखिसकेको छ होइन। र यसरी
अब हाम्रो तपाईँले बोलिराख्दाखेरि यो कुरामा हाम्रो असली बन्यो हाम्रो त्यहाँ उहाँले तपाईँलाई रिक्वेस्ट गरिरहेको छ कि मास्क चाहिँ मेसेज गरिरहनु भएको उहाँले मास्क एकचोटि लगाएर डेमो गरिदिनु भन्नुहुन्छ कि मै गरिदिनु?
यो दाइले युज गर्नुभएको छैन नि होइन,
मैले झन्डै चाहिँ युज गरेको पुरा पुरा ल मैले
लु गर्नु होइन, यो चट्ट लगाएर यसलाई चाहिँ है ट्याक्कै यो तल छोप्नु होला, यो देखाइदिनुहोस् त उहाँहरूलाई,
होइन मैले तपाईँलाई डेमो यो
विशेष गरेर आमा बुवाहरू होइन।
आमाले हेर्नुहोस् होइन। अब यसमा दुई तर्फमा यस्तो छ होइन, अगाडिपट्टि यो लाउनु होला। यहाँ एउटा तपाईँको एउटा एल्युमिनियमको एउटा यहाँनिर तपाईँको अलिक कडा चिज एउटा पाउनुहुन्छ, त्यो पनि साइडमा तपाईँले नाकमा यसरी लाउने, यो लगाएर
ठिक छ यो तरिका।
यो माथि लगायो। त्यसपछि तपाईँले यो मुनिको चाहिँ तपाईँले यसरी मुनि यो तल तान्नुपर्ने हुन्छ यसरी।
अनि तल तल तान्नु,
ओहो, हावा यहाँ छिर्नु भएन, यता यो माथि तान्नु पऱ्यो, माथि चाहिँ बन्द गर्नु पऱ्यो।
विशेष गरेर नाकमा चाहिँ कभर मजाले।
नाकमा चाहिँ त्यसरी कभर बन्द गर्नु पऱ्यो, यो हिसाबले लाउनु पऱ्यो।
ल एकदम प्रपर यो चाहिँ लगाइ ठिक छ होइन, ठिक छ।
तर ठिक छ नि लगाइदिन्छ।
तर अब हाम्रो चाहिँ सट्टै लाउने, अर्को कुरो त्यो दायाँ बायाँ अघिल्लो पछिल्लो लाउने तरिका नहेरी लाउने चलन पनि छ होइन, त्यस कारणले गर्दा त्यो तरिकाले चाहिँ लाउनु होला। तपाईँलाई अलिकति चिन्न अप्ठ्यारो भयो भने जुन त्यो लाउने जुन यो ऊ छ नि हाम्रो यो कानमा लाउने लबर,
त्यसलाई चाहिँ अलिकति जेन्टल, यसरी अलिक जेन्टल मिलायो भने चाहिँ मिल्छ।
त्यो चाहिँ बाहिरपट्टि भएको बाहिर भएको तरिकाबाट लाउनु पर्यो। त्यो भित्र बनायो भने चाहिँ उल्टो हुन्छ।
यो तुना चाहिँ अगाडि देख्नु पऱ्यो। हाम्रो हिसाबले हेर्दा चाहिँ अलिक उल्टो जस्तो, उल्टो लागेको जस्तो देखिन्छ। त्यही त तरिका हुँदै हाम्रो कसैले मनेमजीलाई डेमो देखाइ होइन।
ल डेमो पनि देखाइयो। विशेष गरेर हाम्रो अहिले जो हामी आमाहरू जो छ्यामाहरू चाहिँ अलिकति क्लिनिङ सेक्टरमा काम गर्नुहुन्छ होइन, उहाँहरूको लागि पनि विशेष गरेर यो चाहिँ महत्त्वपूर्ण होला भनेर पनि हामीले डेमो गरेका हौँ।
तपाईँ
र मलाई लाग्छ किनभने हामीले हङकङ गतिविधि यसरी प्रोग्राम गरिरहँदाखेरि हुनसक्छ कतिपयहरूले हेर्नुहुन्छ हेर्नुहुन्न, त्यो आफ्नो ठाउँमा होला, तर फिडब्याकहरू कस्तो आइराखेको छ भने जस्तो हाम्रो कार्यक्रमबाट हेरेर धेरै कुराहरू उहाँहरूले चाहिँ लाभान्वित हुनुभएको खबरहरू मलाई उहाँहरूले भन्नुभएको छ, स्वयं भेटेको बेला उहाँहरूले भन्नुभएको छ। र त्यस कारणले पनि अलिकति हामीलाई चाहिँ खुसी लाग्छ यसरी आफूले गरेका कार्यक्रमहरू चाहिँ कसैले हेरिदिएर तपाईँहरूले भनिसकेपछि हामीले यस्तो गऱ्यौँ, त्यहाँ गयौँ, हामी यस्तो गऱ्यौँ, हामीले यो फाइदा लियौँ भन्ने कुराहरू गर्नुभएको छ, त्यसले खुसी लाग्छ। र यो भयो रह्यो। अर्को कुरो अब अहिले पछिल्लो चरण चाहिँ यो जुन कोरोना भाइरसको जुन व्यापकता भइसकेपछि भर्खरै मात्रै नेपाली महावाणिज्य दूतावासले पनि सतर्कता अपनाउन भनेर नेपाली समुदायमा एउटा न्युज आउट गरिसकेको अवस्था छ। हाम्रा सबै हाम्रा हङकङमा रहेका अन्य मिडिया साथीहरूले पनि त्यही तरिकाले चाहिँ उहाँहरूले पनि एउटा सन्देशमूलक तरिकाले सूचनाहरू प्रवाह गरिरहनु भएको छ। यसरी नै हेर्नुहोला। विशेष गरेर यो चाहिँ एकदमै अहिलेको सबभन्दा जल्दो बल्दो समस्या पनि हो। र यो लाग्यो भने चाहिँ अब अलिकति गाह्रै हुन्छ भन्ने खालको मान्यता भएकोले गर्दा पनि, मान्यता भएकोले भन्दा भेटाइयो भने र त्यसले असरै गर्यो भने त मान्छे अब मृत्यु नै हुने हुन्छ। त्यस कारणले गर्दा आमा बुवाहरू, वृद्ध आमा बुवाहरू र बालबच्चाहरूलाई चाहिँ बढी मात्रामा केयर गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र साथै भयो भने त्यो कोरोना भाइरसको जुन एउटा अहिले त्यसको लागि चाहिँ सुईहरू पनि उपलब्ध हुन्छ, हस्पिटलतिर पनि हुन्छ, क्लिनिकतिर पनि हुन्छ, सोसियल वेलफेयरबाट पनि सहज रूपमा केही रूपमा चाहिँ अगाडि पनि हामीले भनिसकेका छौँ, केही धेरै साथीहरूले त्यो फाइदा लिनुभएको छ, उहाँहरूले त्यो गएर लगाइसक्नु पनि भएको छ होइन। यो विशेष गरेर बच्चाहरू र आमा बाउहरूमा चाहिँ एकदमै केयर गरिदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। अब त्यो डेमो
यो डेमो खोल्यो।
खोलिदिनु होला होइन। र अर्को कुरो यो चाहिँ यति स्पिड भइराखेको छ, यति स्पिड भइराखेको छ है अहिले। त्यस कारणले गर्दा अब यो चाइनाको अहिले धेरै सिटीहरू चाहिँ एकदमै आवतजावतहरू चाहिँ ठप्प बन्द गराइएको छ होइन। जस्तो अब यो हुबे प्रोभिन्सको 13वटा सिटीहरू चाहिँ अब एकदमै बन्द गराइएको छ। अनि अहिले यहाँनिर बेजिङ टु यो सेन्जेनमा जुन चेक पोइन्टहरूमा अनि यो कौलन स्पिड रेल स्टेसनको यो टर्मिनल कौलनहरूमा चाहिँ अहिले एकदमै मात्रामा चाहिँ हङकङ सरकारले एकदमै अब्जर्भ गरिराखेको अवस्था छ। तर त्यतिले मात्रै अब्जर्भ हुँदैन, यो सेफ हुँदैन भन्ने खालको गुनासाहरू पनि आइराखेको अवस्था छ। यसलाई चाहिँ एकदमै कडै गर्नुपर्छ, यसको लागि चाहिँ एकदमै पूर्व तयारी एकदमै एडभान्स तरिकाले गर्नुपर्छ भन्ने गुनासाहरू पनि आइराखेको छ। यो साउथ चाइना मर्निङ पोस्टमा चाहिँ यसरी गुनासाका कुराहरू पनि आइराखेको अवस्था छ। र यो रह्यो हाम्रो अहिलेको एकदमै चर्चित विषय। र अब यसलाई हामी
आन्दोलनलाई चाहिँ अलिकति अगाडि
आन्दोलनभन्दा पनि अगाडि मात्रै, अब किनभने यसमा त ज्यान जाने सम्भावना भयो नि त, होइन?
हजुर
आन्दोलनमा पक्राउ पऱ्यो भने त मुद्दा सुद्धा धौला, ज्यान त सुरक्षितै रहन्छ, होइन?
हजुर हजुर हजुर
तर यसले भेट्यो भने चाहिँ अब ज्यानै जाने सम्भावना भएकोले गर्दा पनि यो चाहिँ
त्यहाँनिर अब परिवारै लाने सम्भावना
त्यो सम्भावना धेरै हुन्छ। र अर्को कुरो, तपाईँको परिवारमा एकजना भेट्यो, तपाईँको सबै परिवारलाई पनि अब त्यो चाहिँ अनुसन्धान हुन्छ, परिवारै जानुपर्ने पनि हुन्छ, होइन?
छ जस्तो हाम्रो के त्यो डक्टर भन्नाले सरकारीहरूलाई पनि यो लगाइरहेको हजुर
होइन, लागिरहेको छ उनीहरू छ। हङकङमा चाहिँ भएको छैन, चाइनामा चाहिँ भएको छ। अब यो यस्तो भयो, होइन? अनि अब ठ्याप अहिले चाहिँ एकदमै अहिले चाहिँ त्यो भाइरस चाहिँ अझै स्प्रेड नहोस् भनेर चाहिँ त्यो अवलम्बन गरिराखेको अवस्था छ। अब यो धेरै कुराहरू छन्, अब यसलाई हामी यति नै जोडौँ।
हजुर
अब यस पछाडि म अर्कोमा जान्छु। एउटा सूचना भन्दा पनि एउटा ऊ छ, यो जस्तै गत हप्ता चाहिँ अलिकति तमु पेलु सङ्घ हङकङले पत्रकार सम्मेलन गरेको थियो गत आइतबारका दिन, जुन लोसारको सम्बन्धमा जुन अलिकति उहाँहरूका गुनासा कुराहरू चाहिँ पत्रकार सम्मेलन मार्फत सुनिएको अवस्था छ, जसमा भर्खरै लोसार सम्पन्न भएको थियो, जसमा नेपालबाट चाहिँ तमु ट्यो हिउला हङकङको तर्फबाट प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृतिविद डाक्टर जगमान गुरुङको कार्यक्रमको उपस्थितिमा उहाँले कार्यक्रम सम्पन्न गर्नुभएको थियो। यता तमु ट्यो हिउलाले आफ्नो लोसार, उता तमु पेलुहरूले आफ्नै कार्य नेपालका अध्यक्षको तर्फबाट कार्यक्रमहरू सम्पन्न गर्नुभएको थियो। रमाइलो तरिकाले एउटा तरिकाले चाहिँ उहाँहरूले कार्यक्रम सम्पन्न गर्नुभएको थियो र प्राय निरन्तर रूपमा प्राय त्यही तरिकाले कार्यक्रमहरू सम्पन्न हङकङमा हुँदै आइरहेको अवस्था हो। तर हिजोअस्तिको गत हप्ता आइतबार चाहिँ तमु पेलु सङ्घ हङकङले पत्रकार सम्मेलन गरेर अलिकति डाक्टर जगमान गुरुङले दिनुभएको प्रतिक्रिया सम्बन्धमा उहाँहरूको आपत्ति रह्यो। त्यो आपत्ति सम्बन्धमा चाहिँ उहाँहरूले पत्रकार सम्मेलन गर्नुभएको थियो र उहाँहरूको आपत्ति के रह्यो भने यहाँ भन्दा नै उचित हुन्छ होला भन्ने मलाई लाग्छ। जस्तो तमु पेलु सङ्घ हङकङले चाहिँ लोसारमा चाहिँ बाख्रा काटेको तर यज्ञमा टाउको नराखेको भन्ने कुराहरू अभिव्यक्ति दिनुभएको भन्ने कुराहरू उहाँहरूले आफ्नो तर्फबाट त्यो पत्रकार सम्मेलनमा दिनुभएको छ। र त्यस्तै लोसार चाहिँ नक्कली, लोसारमा नक्कली काम भयो गरियो भन्ने खालको पनि एउटा उहाँहरूको एउटा कमेन्ट रहेको छ। र त्यस्तै घले घोताने लामा लामी छाने नभई पेलुहरूको अस्तित्व नरहने अथवा पेलुहरूको जुन संस्कारहरू चाहिँ अस्तित्व नरहने भन्ने खालको भनाइ चाहिँ रहेको भन्ने कुराहरूको माथि उहाँहरूको टिका टिप्पणी रहेको थियो। यसै सन्दर्भमा फेरि गत भर्खरै मात्रै हिजो काहीँ तमु त्यो हिउलाले पनि पत्रकार सम्मेलन गरेको मैले कतै कतै देखेको जस्तो लाग्छ, तर फेरि सर्च गर्दा मैले भेटाइनँ। र यस्तो किसिमको कुराहरू पनि आइराखेको छ र यसले चाहिँ अलिकति यो 2020 को लोसार मनाइरहँदाखेरि अलिकति कता कता गुरुङ समुदाय बिचको फाटो जुन मनमोटाव चाहिँ अलिकति यसले चाहिँ बढाएर लाने हो कि भन्ने खालको यो पत्रकार सम्मेलनपछि देखिएको छ। र उहाँहरूले पनि फेरि प्रतिक्रिया स्वरूप पत्रकार सम्मेलन गर्नुभएको जस्तो त मलाई लागेको छ, तर अलिकति आधिकारिक रूपमा मलाई थाहा भएन। तर त्योभन्दा अगाडिको गत आइतबारको पेलु सङ्घ हङकङले चाहिँ आधिकारिक रूपमा चाहिँ उहाँले पत्रकार सम्मेलन गरेर यो विषयमा चाहिँ उहाँहरूले आफ्नो दुखेसो पोख्नु भएको छ। र यस्ता किसिमका कुराहरू गरिरहँदाखेरि अलिकति हङकङमा विशेष गरेर तमु समुदाय बिचको जुन एउटा सम्बन्ध छ, भाइचारा सम्बन्ध छ, त्यसमा चाहिँ खलल पुग्ने खालका कुराहरू चाहिँ हो कि भन्ने खालको ती अभिव्यक्तिहरू, ती पत्रकार सम्मेलनमा दिनुभएका कुराहरू र ती अभिव्यक्तिहरू लाई लिएर चाहिँ देखिएको अवस्था छ। तर त्यस्तो किसिमको चाहिँ लाई चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले आन्तरिक रूपमा चाहिँ बसेर केन्द्रीय समिति अथवा उहाँहरूले आफ्नो नेपालमा सम्पर्क गरेर त्यसलाई चाहिँ उहाँहरूले चाँडो रूपमा आफै बिचमा बसेर समाधान गर्दा चाहिँ उचित होला कि भन्ने मलाई लाग्छ। किनभने यो अलिकति फेरि यो विषय चाहिँ अलिकति विवादित हुँदै गइरहेको जस्तो जस्तो देखिएको छ। यसले चाहिँ अलिकति फेरि हङकङमा रहेका तमु समुदाय बिचमा फेरि पनि एक आपसमा चाहिँ जुन एउटा सम्बन्ध छ त्यसलाई चाहिँ नेगेटिभ असर पर्छ कि भन्ने खालको हाम्रो बुझाइरहेको छ। त्यस्तो चाहिँ नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र यो बाँकी यी कुराहरू चाहिँ अब यहाँ कसैले हेर्नुभयो, हङकङ गतिविधि हेर्नुभयो र प्रतिक्रिया दिनुभयो भने आउँदो हङकङ गतिविधिमा हामी फेरि उहाँहरूको प्रतिक्रिया समेट्नेछौँ। र अब लागौँ, दाईलाई केही छ भन्नुपर्ने? हामीसँग समय छैन, हामीसँग अब 2-3 मिनट मात्रै छ है।
आज म अलिकति तपाईँलाई नै अगाडि बढ्नु।
हो, ठिकै छ। त्यसो भए अब अर्को कुरो एउटा फेरि न्युज पनि म भनिहाल्छु। जस्तो यो हाम्रो लेखेको चाहिँ यहाँ हाम्रो युनिटी क्लबको दोस्रो फुटबल टुर्नामेन्ट चाहिँ अस्ति आइतबारको दिन सम्पन्न भएको छ, जसमा 16वटा टिमले भाग लिनुभएको थियो र विजेता चाहिँ पोखरा फुटबल एफसी क्लब र उपविजेता धरान एफसी क्लब फुटबल रहेको भन्ने सम्म मलाई जानकारी दिनुभएको छ। र यसरी नै प्राय लगभग लगभग हङकङमा फुटबल चाहिँ अहिले निकै जाग्दै गरेको छ र यो उहाँहरूले चाहिँ दोस्रो फुटबल चाहिँ टुर्नामेन्ट चाहिँ उहाँहरूले सम्पन्न गर्नुभएको छ र जोर्डन पार्कको चाहिँ फुटबल क्लबमा यो चाहिँ भयो युनिटी क्लबको उहाँहरूले खेलाउनु भएको दोस्रो फुटबल क्लबको टुर्नामेन्ट। र रह्यो अब अन्य धेरै समाचारहरू छन्, अब म त्यसमा जान्न। अब अलिकति हामी नेपालको, मसँग अब 5 मिनट जति समय छ, त्यो 5 मिनट समयमा चाहिँ हामी जुन नेपालको अहिले चर्चित एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने विवाद एकदमै बढेर गइराखेको अवस्था छ।
हजुर हजुर
सरकार पक्षकै उच्च तहका नेताहरूले पनि यसको बारे विरोध जनाइरहेको अवस्था छ र जनतामा एक प्रकारले नागरिकहरूमा चाहिँ यसको असर यति परेको छ कि सरकार चाहिँ यो एमसिसीलाई चाहिँ संसदबाट पारित गराएर यसलाई कार्यान्वयनमा लाने भन्ने कुरा आएको छ। तर जनमत चाहिँ के भइराखेको अवस्था छ भने यो चाहिँ कार्यान्वयन हुनु हुँदैन भन्ने खालको एक प्रकारको मतहरू त्यहाँ देखिएको अवस्था छ। तर यो मतहरू भइरहँदाखेरि यसको सन्दर्भमा चाहिँ के रहेछ भन्ने कुराहरू अस्ति हामीले पनि भनेका थियौँ। जुन यो एमसिसी चाहिँ एक प्रकारले 50 अर्ब भनौँ न त्यति बजेटको जुन एउटा सहयोग प्याकेज नेपाललाई भन्ने कुरा आएको छ, त्यो चाहिँ प्याकेज चाहिँ नेपालमा छिरेर अमेरिकाले चाहिँ आफ्नो सुरक्षा अथवा आफ्नो सुरक्षाको लागि र आफ्नो जुन सैनिकी रणनीतिलाई चाहिँ अगाडि सार्ने उद्देश्यले यो प्याकेज आएको भन्ने कुराहरू भइराखेको अवस्था छ। त्यसो हुँदाखेरि अब यो आफ्नो आफ्नो मतहरू होलान् र अमेरिकाको अहिले नीतिहरू हेर्दै जाँदाखेरि विगतका अलिकति नीतिहरू हेर्दै जाँदा त्यो किसिमले देखिएको अवस्था पनि हो। तर अमेरिकाले पनि यो विषयमा चाहिँ खण्डन गरिसकेको छ। यो चाहिँ एकदमै यो चाहिँ कुनै सैनिक मामलासँग जोडिएको छैन, यो एकदमै सहयोगको रूपमा प्याकेज हो भन्ने कुराहरू आएका छन्। तर यसमा चाहिँ के पनि भएको छ भन्दाखेरि जुन त्यो गरिने योजनाहरूमा चाहिँ एकदमै एउटा रणनीति, एउटा सामरिक महत्त्वको ठाउँमा नै प्रयोग गरिने भएकोले गर्दा त्यता नि सशङ्कित रहेको अवस्था छ। अब यसमा अलिकति हामीसँग समय नभएको कारणले गर्दा म धेरै लामो गइनँ, तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि यदि यो जुन एमसिसी अब एक प्रकारले सम्झौता भइसकेको छ र जुन त्यो ड्राफ्टहरू आइसकेको छ, त्यो ड्राफ्टमा कोरिएका जुन धारा अनुसूचीहरू जुन छ त्यो विषय चाहिँ अलिकति विवादित भएकै कारणले गर्दाखेरि चाहिँ अहिले सरकारको तर्फबाट पनि जुन त्यो सरकारका पक्षका उच्च नेताहरूले पनि त्यसलाई विरोध जनाइरहनु भएको छ। अर्को कुरो अब जनतामा त हुने नै परिगयो त्यसको असर, र त्यसले गर्दाखेरि एउटा त्यो तरिकाले गइराख्दाखेरि यसलाई चाहिँ अब अलिकति अहिलेको सरकारले यो जुन अमेरिकाले दिइरहेको सहयोग चाहिँ यो चाहिँ निःशुल्क एकदम निस्वार्थ सहयोग मात्रै हो र यसमा चाहिँ कुनै पनि यो हतियारसँग अथवा आर्मीसँग जोडिँदैन भन्ने खालको सुनिश्चितता नगरिन्जेलसम्म यो कार्यान्वयन हुन गाह्रो छ। तर त्यसो भनिरहँदाखेरि चाहिँ के पनि भएको छ भने अहिले नेपाल सरकारले यसलाई चाहिँ फरवर्ड गरिसकेको अवस्था छ, फरवर्ड गर्ने तयारीमा भइराखेको अवस्था छ र त्यो अवस्थामा चाहिँ अलिकति यसलाई परिमार्जन गर्ने, भाषा शैलीमा परिमार्जन गर्ने भन्ने कुरा आएको छ। त्यो जुन भाषा शैली भन्दाखेरि अस्ति हामीले गत हप्ता भनेका थियौँ, जुन त्यो किन चाहिँ विरोध भइराखेको कारण चाहिँ के हो भन्ने कुराहरू, त्यसको आधिकारिक के हो भन्ने कुराहरू हाम्रो टङ्कजीले पनि त्यति बेला कुरा गर्नुभएको थियो। आधिकारिक कुराहरू चाहिँ अहिले चाहिँ पत्ता लाग्यो कि त्यो जुन एमसिसी र नेपालको तर्फबाट पनि नेपालको पनि एमसिसी रहेछ, उहाँहरू त्यो बिचमा चाहिँ यो एक प्रकारले यो एउटा बिचमा चाहिँ सहमति भएको प्याकेज रहेछ। त्यस कारणले गर्दाखेरि त्यो जुन अस्ति हामीले भनेका थियौँ त्यो एउटा एक प्रकारले आधिकारिक नै हो। त्यही आधिकारिक भएको कारणले नै त्यही विषयमा चाहिँ जुन बुँदाहरू छन् नेपालको लागि अपक्ष छ भन्ने कुराहरू छन्, त्यो विषयलाई नै टेकेर अहिले एक प्रकारले आक्रोश पैदा भएको चाहिँ हो भनेर चाहिँ बुझ्न सकिने रहेछ। र अब यसमा चाहिँ अब यो जुन प्याकेज छ, अब यसमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भनेर भनिन्छ, त्यो जुन हतियारसँग यो साउथ एसिया जुन नेपालको वरिपरि भारत अब पाकिस्तान यो वरिपरि ढाक्ने जुन अब यो हिन्द महासागरको एरियाभित्र चाहिँ अमेरिकाले चाहिँ एउटा आफ्नो प्रभुत्व जमाउनको लागि चाहिँ यो आयोजनालाई चाहिँ यसले चाहिँ यही आयोजनाबाट पसेर चाहिँ एउटा आफ्नो रणनीति तयार गर्ने भन्ने खालको बुझाइ भएको र त्यही तरिकाले चाहिँ अमेरिकाका केही अधिकारीहरूले चाहिँ बोलेका कारणले गर्दाखेरि यसको चाहिँ विरोध भएको कारण चाहिँ रहेछ भन्ने चाहिँ प्रष्ट भएको छ। तर अब यसमा चाहिँ विरोध गर्नेहरूले पनि सुनिश्चितता चाहिँ उहाँहरूले चाहनु भएको छ र यो विषयमा चाहिँ उहाँहरूले सुनिश्चित भए जस्तो यो चाहिँ बिल्कुल एउटा सहयोगको रूपमा मात्रै हो, यो चाहिँ कुनै पनि इन्डो पेसिफिक स्ट्राटेजीभित्र नपर्ने भन्ने खालको धारणा, भन्ने खालको सम्झौता, अनि जुन त्यो पहिला हामीले भनेका थियौँ त्यो छ त्यो भनेका जुन पनि छन् यी कुराहरूलाई चाहिँ क्लियरेन्स नगरिकन चाहिँ अगाडि नबढेकै राम्रो भन्ने बुझाइ आएको छ। र यदि त्यसरी त्यो विषयमा चाहिँ फेरि रिभ्यू भएर चाहिँ क्लियर भएपछि चाहिँ बढ्दा ठिक हुन्छ भन्ने कुरो चाहिँ आएको छ है। यो विषयमा चाहिँ यस्ता कुराहरू धेरै छन्। अब को नेताहरूले के भन्ने कुराहरू उहाँहरूका सटिक भनाइहरू राख्दा पनि उचित त हुन्थ्यो, तर अब हामीसँग समय छैन, अहिले समयले डाँडा अब काटिसक्यो। त्यस कारणले गर्दा अहिलेलाई हामी यति नै भन्छौँ र यो चाहिँ अहिले त्यसरी भइराखेको छ। र भर्खरै मात्रै हिजोको घटना होला सायद, हाम्रो नेपाल सरकारकै अब गृहमन्त्री रामबहादुर थापा बादलले पनि यो चाहिँ पास गरिनुहुन्न, यो चाहिँ एकदमै यसलाई चाहिँ पहिला क्लियर गरेर मात्रै पास गरिनुपर्छ अथवा यो लागू गर्नुपर्छ भन्ने खालको उहाँको अभिव्यक्तिले गर्दा पनि एउटा यसमा चाहिँ केही न केही रहस्यहरू लुकेका रहेछन् भन्ने कुरो चाहिँ प्रष्ट बुझियो। किनभने सरकार क्याबिनेटमै भएका मन्त्रीहरूले त्यसरी भनिसकिसकेपछि यसको रहस्य केही न केही छ भन्ने बुझियो। त्यो रहस्यलाई चाहिँ क्लियर नगरिकन अब चाहिँ फेरि पनि एमसिसी र नेपाल सरकारले क्लियर नगरिकन अगाडि बढ्नु चाहिँ हुँदैन र बढ्यो भने नेपालमा फेरि आन्दोलन हुन्छ, अब त्यही हो, अब मान्छेहरू धरपकड हुन्छन्, कोहीको टाउको फुट्छ, कोही मर्ला होइन। अब त्यस्तो किसिमको एउटा अहिले चाहिँ जनमानसमा त्यो खालको प्रभाव परेकोले यदि त्यो लागू गरेर सरकारले अगाडि बढ्ने हो भने चाहिँ त्यो किसिमको घटना नहुन सक्दैन भन्ने चाहिँ सकिँदैन। र अब यो रह्यो। त्यस कारणले गर्दा अब आजको हङकङ गति-विधी चाहिँ यति नै हामी बन्द गर्न चाहन्छौँ र केही छ भने दाइ भन्नुहोस्।
आज करिब करिब अलिक समय पनि कम भएको कारणले अलि विशेष गरी हाम्रो यो हङकङको यो अहिले चलिरहेको घटनाको बारेमा अब त्यति धेरै भन्दा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब यही हाम्रो अहिले फ्लूको बारेमा थियो। त्यो लागि चाहिँ हामीले धन्यवाद। कार्यक्रम आजलाई चाहिँ बन्द गरेको छु। तपाईँले कमेन्ट एकचोटि पढ
ठिकै छ। म यहाँ अहिले कोले हेरिरहनु भएको छ, क्रान्ति सुब्बाजीले हेरिरहनु भएको छ। अब त्यही हाम्रो अध्यक्षज्यूले अघि मास्क लगाएर देखाउनु भएको छ, उहाँले डेमो गरिसक्नु भएको छ। सुमन केदेम, देवमान लिम्बू दाजु तपाईँको भोइस क्लियर आएन त भन्नुभएको छ।
मैले उहाँलाई मैले रिप्लाई दिइरहेको छु। अब बस्तीमा
सुब्बा होइन what is this भन्नुभएको छ। Subba Raju what is this भन्नुभएको छ। खै what is this केमा भन्नुभएको मलाई थाहा भएन होइन, what is this भन्नुभएको छ।
अनि यो मैले यो जवाब दिने कार्यक्रममा रिप्लाई दिएको छु
What is this भन्दाखेरि पनि अलिकति तपाईँलाई जानकारी गराउँ। हामीले हङकङमा प्रत्येक शनिबार यसै समय चाहिँ हङकङ गति-विधी अर्थात् हङकङमा नेपाली समाजहरूले गरेका गति-विधी लगायतका कुराहरू चाहिँ समाचार सम्प्रेषण गर्छौँ। समाचार मात्रै नभएर उहाँहरूले के के गर्दै हुनुहुन्छ त्यसका समीक्षा पनि, समीक्षासहित हामी चाहिँ एउटा भलाकुसारी तरिकाले हामी
गरेर हामी यहाँ दुईजना
भलाकुसारी गरेर हङकङमा रहेका हाम्रा नेपाली समुदायहरू बिचमा पुर्याउने काम गर्छौँ र उहाँहरूले गर्नुभएको कामहरू के कस्तो छ, कतिको पोजिटिभ छ, कतिको नेगेटिभ छ, यो भन्ने तरिकाले चाहिँ हामी त्यो तरिकाले बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो सुब्बा राजुज्यूको सायद प्रतिक्रिया त्यही जस्तो लाग्छ मलाई, भन्ने लाग्छ मलाई। अनि त्यस्तै अब यहाँनिर सेवारो सर बिना महादेवले हेरिरहनु भएको छ र अन्य त्यस्तै छ। र अब हामी लगभग कार्यक्रमलाई अन्त गर्न चाहन्छौँ
बिचमा।
हो, बिटमा हो। र ठिकै छ, अब हामी प्रत्येक शनिबार यसै समय हङकङ गति-विधी तपाईँहरूको समक्ष एनएसडिडी स्टुडियोको एचकेको फेसबुक लाइभ पेजमा आउँछौँ र गत हप्ताबाट फेरि हामीले नेपाल एचडिडी टिभी अहिलेको लाइभ युट्युबमा पनि तपाईँहरूले लाइभ हेर्न सक्नुहुनेछ। र यति भन्दै आजको हाम्रो हङकङ गतिविधिबाट सम्पूर्ण मेरा इन्टायर टिम लगायत मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।